हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, welcome छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामीको साथमा म पनि सन्चै आरामी छु भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि म चाहिँ अहिले घर जाँदैछु। बिहान बिहान कति जहिले जहिले ढिलो हुन्छ, त्यही भएर मैले चाहिँ अहिले घर जाने बेलामा स्टार्ट गरेँ। यहाँ चाहिँ हजुरहरूको भन्न नमिलेको कुन चाहिँले यसरी लुगा फ्याँकेर जानुभएको छ, खै किन फ्याँकेको हो कि यो रीतिरिवाज हो मलाई थाहा भएन। तर मैले बिहान आउँदा चाहिँ नयाँ छ, कसरी फ्याँक्नुभयो भनेर सोचेको। सबै छ कि सेटै छ त्यो ऊ के सर्टदेखि लिएर प्यान्टदेखि लिएर सबै के त्यो बिहेमा लाउँछ है केटाले हो त्यो भन्नाले अब त्यो उस के भन्ने होइन कि के अरे कोट प्यान्ट के अल सेटै छ के। टाई चाहिँ मैले देखेन, नत्र बेल्टदेखि लिएर पुरै छ कि, जुत्ताहरू छैन, त्यो ड्रेस चाहिँ छ कि सबै छ। अनि के हो के हो मलाई थाहै भएन, न फ्याँकेको हो कि अब कुनै रीतिरिवाज हो कि त्यो मलाई थाहा भएन। अहिलेसम्म मैले यसरी न्यू न्यू छ कि फेरि हेर्दा पनि मैले अहिलेसम्म फ्याँकेको देखेको थिएन, अनि अहिले चाहिँ देखेँ कि। अनि त्यही भएर चाहिँ म हजुरहरूलाई सेयर गरौँ के हो कसो हो, यसो मैले नबुझेको हो कि भनेर हजुरहरूलाई सेयर गरे मात्रै हो। त्यो हजुर भन्दाखेरि नरिसाउनु भन्न चाहन्छु। म चाहिँ अहिले घर जाँदैछु। अनि अहिले चाहिँ मेरो भ्लग किन ढिलो ढिलो आइरह भन्दाखेरि चाहिँ भरे भरे एडिट गर्न भ्याउँदैन कि मैले, निन लाग्छ, त्यही भएर चाहिँ मैले एडिट गर्न भ्याउँदैन कि। त्यही भएर चाहिँ मेरो जहिले भ्लग बिहान आउँछ, बिहान बिहान भ्लग गर्छु भन्छु, बिर्सिन्छु। हाम्रो चाहिँ बुवा आउनुभएको छ कि, मम्मीको बाबा, मम्मीको बाबा भ्लग, मम्मीको बाबा, हजुर मम्मीको बाबा होइन। अनि त्यही भएर त्यही देखाएको, युट्युबमा देखाएको के, युट्युबमा हाल्छु कि मैले भ्लगहरू हाल्छु, भिडियोहरू।
अनि अरूले हाल्नु ए अरूले
अलि हेर्छन्। मेरो मम्मीको बाबा भनेर देखाएको के। अनि हामी चाहिँ अहिले घर जाँदैछ। कहाँदेखि आउनुभएको हजुर?
म त्यता
ए।
एक ठाउँ पनि कति बसिरहने
अँ, त्यो पनि हो, सही भन्नु। बस्नु। मेरो मम्मीको बाबा। अनि अघि नै आउनुभएको थियो बाजे चाहिँ मलाई भेट्न त्यहाँ स्क्वायर पार्कमा। मैले चाहिँ त्यतिखेर भ्लगै स्टार्ट गरेको थिएन। अनि बाजे चाहिँ मलाई भेटेर गफ गरेर अनि घर आउँदै हुनुहुन्थ्यो। अनि यता सबै घुम्नु भएको रहेछ, पहिलाभन्दा अहिले चेन्ज भएको भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर सबै यो गाउँ भन्नाले यो नगरहरू सबै चाहिँ उस गर्नुभएको थियो कि घुम्नुभएको थियो। अनि ठ्याक्कै यतापट्ट कताबाट आउनुभएको रहेछ घुम्दै, अनि ठ्याक्कै भेटेको, अनि देखाएको कि हाम्रो बाजेलाई। मेरो बाबाको बाबा चाहिँ बित्नुभयो, अनि यो चाहिँ मम्मीको बाबा हुनुहुन्छ। हेर्दै जाऊँ।
ओके, त्यस्तो गर्छु।
म त अहिले बच्चा पाएँ भने त बाको बिस्तारमा लगेर राखिदिन्छु। आमालाई पनि त्यही भन्दै।
पाउँदैन होला नि।
बच्चा अनि आमा हेर है, बा गरेर हजुरको दिमाग खराब हुन्छ उसको। कति टोकिसक्यो मान्छेलाई, कतिलाई टोक्यो। धन्न टोकेर ए यस्तो भयो भनेर मान्छेहरू कोही नै आएन नि त, बिमार भयो भनेर त्यस्तो छैन नि त यो।
बिमार रोगी छैन।
मान्छे कतिलाई टोक्यो कतिलाई, त्यो बाजेलाई परारै टोकेको हो। अस्ति भर्खर आएको थियो भुड्की बेच्न, अब मरेर हेर्नु छ भनेर थाहा भयो। त्यो बाजेले दबाई गर्नु गएन नि के।
अँ कि दबाई नगरे नि बाँचेको।
बाँचेको छ अहिलेसम्म। त्यो कुकुर टोकेर बाउलाई भए त कहाँ सन्क्यो भिन्ती राम्रो। अस्ति रक्षामा आएको झलझल।
पोहोरको उसमा, पोहोरको तिहारमा रोशन आएको।
गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले न्यू डे भन्नाले न्यू दिनमा भोलिपल्ट स्टार्ट गर्दैछु, किनभने चाहिँ मैले इन्डिङ गरेको थिएन। अनि अहिलेको भ्लग चाहिँ खै किन मलाई हिजो भ्लग गर्दाखेरि त लामो गरेँ जस्तो लागेको थियो होइन, तर अहिले एडिट गर्दा चाहिँ यति 5 मिनटको नि भएन क्या।
कस्तो आजकल त के हो के हो, गरायो भने यति हुन्छ, गरायो भने लामो हुन्छ। कहिले छोटो 5 मिनटको नि हुँदैन, कहिले त 2 मिनटको 3 मिनटको हुन्छ। पोस्ट गर्न नि मन लाग्दैन। अब के गर्नु, अब इन्डिङ गर्न पर्यो। इन्डिङ गरेपछि हल्का 5-6 मिनट, 10 मिनटको पुग्छ कि भनेर, ए 10 मिनट नि होइन, 6-7 मिनटको पुग्छ कि भनेर मैले इन्डिङ गर्न आँटेको हो। अनि हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्यो? तर एउटा कुरा चाहिँ मलाई उस भएन कि, एउटा भन्नाले हाम्रो घर एउटा भोली छ नि, हो त्यो भोलीले चाहिँ बच्चा नपाउँदा केही गर्दैन, अनि बच्चा पाएपछि चाहिँ त्यो बच्चालाई लिएर जान्छ, बच्चालाई मारिदिन्छ भनेर होला नि, झम्टिन्छ कि मान्छेहरूलाई टोकिदिन्छ। अनि त्यही भएर चाहिँ मम्मीले हिजो त्यही कुरा गरिरहनु भएको थियो कि बच्चा पायो भने आमाको र बाको भूत कोठामा लगाएर राखिदिने भनेर भन्नुभएको मात्रै हो त। अब त्यस्तो त कहाँ गरिन्छ र होइन। अनि त्यसले चाहिँ परार बच्चा पाउँदाखेरि चाहिँ एउटा बाजेलाई टोकेको थियो कि, त्यो भुड्कीहरू बेच्न आउनुहुन्छ कि, त्यो पुरै उसकै जोगी जस्तै भएर आउनुहुन्छ भन्नाले त्यो नराम्रो भन्न त खोजे होइन कि, तर एकदम के झाम्रे पालामा के एकदम त्यो झत्राङ झुत्रुङ भएर आउनुहुन्छ कि। अनि त्यो बाजेलाई चाहिँ टोकेको थियो त्यसले, त्यो भोलीले टोकेको थियो। त्यतिखेर चाहिँ बच्चा पाएको थियो कि, अनि टोकेको थियो। अनि टोकेपछि त अनि त्यो बाजेलाई भन्न त हामीले भनेको हो, औषधि गर्नु भनेर पैसा पनि दिनुभएको थियो क्या मम्मीले सायद। अनि त्यो बाजेले औषधि गर्नु भएन क्या हो, ए हुँदैन, गर्नु पर्दैन, सन्चो हुन्छ यत्तिकै भनेर औषधि गर्नु भएको थिएन। अनि परार टोकेको, पोहोर आउनु भएन, अनि त्यो केही भएर आउनु भएन होला नि भनेर सोच्यौँ। अनि अस्ति चाहिँ आउनुभयो अरे कि घरमा, जस्तोको त्यस्तै भएर आउनुभयो अरे। त्यही भएर म कन्फ्युज छु कि कुकुरले टोक्यो भने कोहीले भन्छ के हुन्छ, कोहीले भन्छ के हुन्छ, तर त्यो बाजेलाई केही पनि भएन के, म अचम्मै छु। यदि केही हुन्छ भने यसो कमेन्ट गरिदिनु भन्न चाहन्छु। र म अहिले चाहिँ हिजोको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ मेरो बेल आइकन, ए मेरो होइन, मेरो युट्युब च्यानलको बेल आइकन दबाइदिनु भन्न चाहन्छु। र हजुरहरूले कमेन्टमा भन्नु केही हुन्छ कि हुँदैन, तर डक्टरहरूले चाहिँ सुई लाउनुपर्छ भन्नुहुन्छ, तर त्यो बाजेले सुई नलाउँदा पनि अहिलेसम्म ठिकै हुनुहुन्छ के अरे। अब पछि असर गर्ने नगर्ने त्यो त हामीलाई थाहा भएन, तर अहिलेसम्म जति कुकुरले टोकेछ नि, भन्नाले कुकुरले जतिलाई टोकेछ नि, तर उहाँहरू कहिले पनि यस्तो भयो उस्तो भयो भनेर आउनु भएको छैन कि हाम्रो घरमा। अब हामीले पालेकै होइन, अब त्यो आफै आएको हो। अब हामीले पालेको भन्नु नै मिल्दैन, किनभने अब हामीले मात्रै पालेको भए पो अब हामीले यताउति ह्यान त्यान गर्थ्यौँ। अब सबैले खाना दिन्छन्, सबैले पालेको भयो नि। अब त्यसरी त खाना दियो भन्दैमा पालेको त भन्न मिल्दैन नि त। अब त्यो कसरी आएको थियो भन्दाखेरि चाहिँ हाम्रो त्यतिखेर किट्टी भन्ने थियो कि एउटा बिरालो थियो। अनि त्यतिखेर चाहिँ हामीले कुकुर पालेको थिएनौँ, कुकुर त मन पर्थ्यो तर पालेको थिएनौँ कि। अनि किट्टी पालेको थियौँ हामीले। अनि त्यतिखेर चाहिँ त्यो आयो, एक्कासी आएको त्यो कुकुर, एक्कासी आयो, सानै थियो। अनि बिचरा खाना पाएको थिएन, अनि हामीले खाना दियौँ। खाना दिँदाखेरि चाहिँ त्यहीँ बस्ने बानी पऱ्यो। अनि खाना दिने, ह्यान गर्ने त्यान गर्ने गर्दाखेरि अनि पाल्न त पाले होइन, तर खाना दिन्थ्यौँ, तर बस्न चाहिँ त्यो पुल जस्तो छ नि, हो त्यहाँ मुनि बस्थ्यो। अनि सबैले दिनुहुन्थ्यो, सबैले रुचाउनुहुन्थ्यो, किनभने त्यो छुसछुसे थिएन नि त, सबै बानीहरू राम्रो थियो त्यसको। अनि एकदम राम्रो थियो कि, बानी चाहिँ राम्रो थियो, तर बच्चा पाउँदा चाहिँ राम्रो थिएन कि, किनभने अब आफ्नो बच्चा हो, माया लागिहाल्छ होइन। अब आफ्नो बच्चाको त कसलाई माया लाग्दैन र। अनि त्यही बच्चालाई जान्छ मारिन्छ भनेर त त्यसले आफ्नो बच्चाको लागि सेफ्टी गरेको। अब तिनीहरूलाई पो आफ्नो बच्चा सेफ्टी गरेको भन्ने थाहा छ त। अनि हामीलाई त तिनीहरूले टोक्न आयो भन्ने हुन्छ, टोक्यो भन्ने हुन्छ नि त। अनि त्यो तिनीहरूको नि गल्ती छैन र हाम्रो नि गल्ती छैन। हाम्रो गल्ती नहुँदा टोक्नुको कारण चाहिँ तिनीहरूको गल्ती सोचिन्छ, तर तिनीहरूले चाहिँ आफ्नो बच्चा बचाउनको लागि चाहिँ टोक्ने त होइन, भुक्छ। अनि त्यसलाई पिट्न लाउँदाखेरि चाहिँ त्यसले टोक्छ कि, नत्र त टोक्थेन। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै भयो। अनि अब भोलिले अब यो साल सुई लगाइदिनु भयो बाजे भन्नुभएको थियो के अरे बुवाले, हाम्रो घरको घरबेटी बुवाले सुई लगाइदिन्छु भन्नुभएको थियो के अरे। अब यदि बच्चा पाएन भने त ठिकै हो के अरे, बच्चा पायो भने त फेरि त्यस्तै हुन्छ। अहिलेलाई यति नै भन्दै म चाहिँ बिदा लिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु भन्दै बेल आइकन पनि दबाइदिनु भन्न चाहन्छु। अनि अहिलेलाई चाहिँ यति नै। Bye bye guys.